है पाइप लिएर, पाइप चाहिँ लामो छ अनि माथि नै छ भन्छ पाइप चाहिँ, यसरी ओह्रालोमा भएर सजिलो छ। चाँप फुल कस्तो दामी फुलेछ नि त। लगायत गीत गाउँदै उखाल्दैछु म चाहिँ, आउँदैन गीत चाहिँ गाउनु। यो हिसाबले लगाएको थियौँ है गाइस यता चाहिँ। अब उता
हाई हेलो एन्ड नमस्ते सम्पूर्णमा सेवा, फेरि पनि स्वागत छ निस्माडा युट्युब च्यानलमा। होप सबैजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ म एक्लै बसेर भिडियो सुरु गर्दैछु। अनि हाम्रो घरदेखि महलदेखि अलिक परतिर बसेर एक्लै सुरु गर्दैछु भिडियो। अनि आज चाहिँ हामी के गर्दैछौँ भनेर हजुरहरूले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ हामी माथि लेकबारी गुरुङबारी भन्ने ठाउँको पाइपहरू तान्नलाई जाँदैछौँ। म चाहिँ जाँदिनँ किनभने म चाहिँ छोरीसँग यहाँ घरमै गर्नुपर्ने हुन्छ। छोरीलाई हेर्ने मान्छे, छोरी हेर्ने मान्छे नभएर म चाहिँ जाँदिनँ। अनि बुढो र बुवा चाहिँ जानेवालामा हुनुहुन्छ। अनि पाइप लिएर आएपछि तानेर यहाँ लिएपछि चाहिँ राख्नुपर्ने हुन्छ। अनि म चाहिँ छोरीसँग यहाँनिर दाउराहरू तन्को मुन्को लाउनु पर्ने हुन्छ आजभोलि, किनभने दिनहरू ढुस्स परिरहेको छ। अनि म चाहिँ जाँदिनँ, बुढो र बुवा मात्रै जानुवालामा हुनुहुन्छ। अनि त्यो पाइपहरू तान्नुपर्ने हुन्छ अनि त्यहाँनिर लिएर यहाँ राख्नुपर्ने हुन्छ। अनि म चाहिँ ढुसे मौसमहरू खराब भइरहेछ अनि दाउराहरू थन्को मन्को लाउनु पर्ने हुन्छ, त्यसैले गर्दा म चाहिँ जाँदिनँ। अब चाहिँ बुढो र बुवा जानेवालामा हुनुहुन्छ, बुढोले देखाउनु हुनेछ तपाईँहरूलाई। भिडियो हेर्दै गर्नुहोला, अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ भिडियोतर्फ नै लाग्नेछौँ। बुढोले देखाउनेछ हजुरहरूलाई, हेर्दै गर्नुहोला है त।
ल गाइस गुड मर्निङ है। अनि निस्माले भिडियो स्टार्ट गरिसकेको रहेछ बिहानै। म चाहिँ अब भर्खर उठ्दैछु 7 बजे अहिले। निस्मा चाहिँ बिहान 5 बजी नै उठेर माथि गएर दाउरा के के जति लिएर पनि कामहरू टन्नै भइसकेछ। अनि अहिले चाहिँ अब हामी जाँदैछु माथि, हाम्रो अब त्यो पाइप निकाल्नु बाँकी थियो, पाइप झार्नु जाँदैछु। दाइ चाहिँ अगाडि गइसक्नु भएछ, दाइ र म चाहिँ गएर अब यसो पाइप खुस्काएर ल्याउँछु। त्यही हो, हेर्नु होला। अब पुरै सक्यो भने पुरै ल्याउँछु, नत्र अब 300 मिटर छ, 100-100 मिटरको टुक्रा बनाउनु पऱ्यो भन्दैछु, किनभने बारी भिजाउनु पर्ने छ यहाँनिर झारेर। यसपालि पानी पनि परेन, टुसारो मात्रै पर्छ। अनि मुखै धुएको छैन गाइस आज, निधार पनि यत्र देख्दै हुनुहुन्छ होला। यो चाहिँ कपाल काटिदिने मान्छे नभएर कपाल बाँधिरहेको छु। कपालले झ्याउ गर्छ मलाई, फेरि मनै पर्दैन कपाल। फेरि काटिदिने मान्छे पनि कोही छैन। अब काट्नु जाउँ दिक्तेलतिर टाढो छ, अब काम नपरी गइँदैन, त्यही भएर चाहिँ कपाल पनि काटेको छैन। ल गाइस आज चाहिँ म लगभग माथि चाहिँ कति भने त्यही 10-12 दिन जति भयो होला ननिस्केको। अनि आज जाँदैछु, निस्मा चाहिँ गइरहेको छ। अनि उता हेर्नु न, यो चाहिँ चाँप फुल भन्छ है गाइस, चाँप। यो चाहिँ बिहे कार्य छेक पारेर यो फागुन चैतमा फुल्छ। अनि गुराँसहरू पनि अब फुल्ने बेला भयो, ढकमक्क पारेर। ल हेर्दै गर्नु होला है त। ल गाइस अहिले चाहिँ आइसकेँ म चाहिँ। अनि दाइ चाहिँ आएर पनि यहाँनिर खोल्दै हुनुहुँदो रहेछ, यो अस्ति बाँधेको। ल धेरै दिन आफ्नै पहिला बसेको निजी निवासमा आइयो, अब यस्तै छ है। पानी चाहिँ आइरहेको नै छ। ल यो खोर पनि लग्नुपर्ने छ, अब पर काट्छौँ हामी यो पाइपलाई, अथवा पहिला खोल्दै खोल्दै जान्छौँ अनि तान्नुपर्छ। ल यस्तो छ। ल गाइस अस्ति कसेको थियौँ हामीले, सबै खुस्काउने, यहाँबाट खुस्काउनु, तले पाइप कुचिन्छ, खुस्काउनु गाह्रो पऱ्यो गाइस खुस्काउनुलाई। यस्तो छ है, उलेको भए त हुन्थ्यो रहेछ, तान्दा हुने रहेछ। ल गाइस अब यो पाइप अब खुस्काउनु गाह्रो पर्ला जस्तो छ। त्यो के भन्छ तार काट्ने एउटा त्यो हुन्छ नि, हो त्यो लिएको भए चाहिँ सजिलै हुन्थ्यो रहेछ। ल चट्टै यसरी तान्दै तान्दै परसम्म जानुपर्छ। यो सबै आज खुस्काइदिन्छौँ बिहानै। ल है यहाँ सुँगुर चारो पकाउँथ्यौँ हामी पहिला, यो यसरी पाइप पुरेको थियौँ कि यता चाहिँ, अनि यता पुर्न बाँकी नै थियो हाम्रो, त्यत्तिकै पानी ल्याइदिएको। अब यो सबै निकाल्नु दाउरा पनि लग्नुपर्ने छ। पाइप निकाल्नु एकैछिन लाउनु चाहिँ गाह्रो थियो है, काम बिगार्नु चाहिँ सजिलो हुन्छ क्या छिटो, अनि त्यो काम गर्नु चाहिँ गाह्रो हुन्छ। यो पाखुङहरू पनि झार्नुपर्ने छ, यता पनि पुरेको थियौँ। ओहो, यस पाइप ओर्जी छ र मात्रै गाइस, नत्र गाह्रो भाँचिहाल्थ्यो। पाइप चाहिँ एकदम ओर्जी खाले पनि लिएको थियौँ हामीले। पाखुङहरू यता छ सुँगुरलाई
पाइप ओर्जी भयो गाइस, के भएर यहाँ बस्नुलाई ओर्जी भयो नि, टिकाउ भयो।
डुब्ली हो होइन,
आफ्नै घरमा बस्ने भने जस्तो आफ्नै अब घरमा बस्नुपर्छ।
निजी निवासमा। लगाइ चाचा दाजुभाइ आएको छ यहाँनिर पाइप झिक्नु।
यतातिर गिर्दा हुन्छ ल, धेरै लामो हुन्छ नि, परम त्यत्रो झिकिरहेको छ।
हो यतै गिर्दिउँ नि त, यहीँ गिर्दिउँ एक लट।
अनि उताको सबै कोइल बनाएर राख्नु।
लगाइ चाहिँ हामीले यति चाहिँ गिर्ने भयौँ। यहाँदेखि उताको चाहिँ किनभने बारीहरू भिजाउनु अनि हाम्रो तल अब पानी माथिबाट घरबाट पानी झार्नुको लागि यहाँदेखि उँभो चाहिँ सबै बाँधेर राख्नुपर्छ, पछि काम लाग्छ। पानी आयो
चारेका
खै त म काट्छु, अरू भित्र रहेछ।
पानीले भिजिहाल्यो हजुर।
लगाइ पाइप टुक्रा यो चाहिँ अब यहाँदेखि उताको चाहिँ यो बारी भिजाउनु अनि घरतिर यसो हाम्रो माथिबाट तल्लो घर अहिले बनाउँदै गरेकोतिर झार्नुको लागि। पारी तारी फेर्ने तुइनको फन्को पहिलो माया झुकाहाल्यो कलेजीमा रन्को, गैरी खेतको सिरै हान्यो बर्खायामको करौतीले। लगायत गीत गाउँदै उखाल्दैछु म चाहिँ आउँदैन गीत चाहिँ गाउनु, अब गीतको लिरिक्स के हो होइन केही बुझेको छैन। यसो गाउँघरमा यो के भन्छ नि फाटेको ढोक्रो च्याते जस्तो स्वर भए पनि यसो गोठाला जाँदा गीत गाइन्थ्यो र गीत गाएको, गीत गाउँदै यहाँनिर यसरी गरेको छ पाइप। दाइ चाहिँ पाइप काट्नु गएको छ माथि, यसको मुहानमा यत्रो धेरै पुरेको थियो नि, भर्खर आलु आलु भएर मात्र निस्किँदैछ, केहीले किचेको थिएन, नत्र त गाह्रो पर्थ्यो नि हात। कस्तो मजाले पुरेको थियौँ है। यहाँ त यस्तो सिधा, यो चाहिँ माथि माथि नै पछिकै लागि सजिलो होस् भनेर हामीले राखेको थियौँ, सजिलै भयो। के गर्नु है, गाह्रो छ। 300 मिटर पाइप थोरै हो त होइन, 300 मिटर पाइप यो उखाल्नु परिरहेछ। ल यहाँ चाहिँ अब उख्दैन नि त, ढुङ्गा रहेछ, दह्रो ढुङ्गाले खिचेको थिएँ मैले यहाँ भित्रबाट, किनभने दह्रो होस् भनेर दह्रै भएछ। यो हिसाबले लगाएको थियौँ है गाइस। यता चाहिँ अब उता रुखमा पस्ने अल्छी लाग्यो मलाई, अस्ति नै त झ्याम कि झ्याम पसेको थियो, अब त यहाँबाट तान्ने हो यसरी।
यसरी। हाम्रोमा फेरि सानो छ र गाइस, पानी सहितको तान्नु पर्छ। ओए ओए फेरि उतै जान्छ। अस्तितिर चाहिँ यता उता तान्दाखेरि यता आउँथ्यो, अहिले चाहिँ यता तान्दा उता जान्छ। प्रभु सकेन नि तान्ने अब। ल पाइप यता यत्रो थुप्रो छ, यता उता तान्नु गाह्रो पर्यो। लगाइ चाहिँ अब चाहिँ लाग्यो है पाइप लिएर। पाइप चाहिँ लामो छ अनि माथि नै छ भन्छ पाइप चाहिँ। तान्दा तान्दै म चाहिँ तल झरिसकेँ, पानी पनि आएको आएकै छ क्या पाइपमा। यसरी ओह्रालोमा भएर सजिलो छ। दाइले फेरि अर्को टुक्रा लिएर आउँदै हुनुहुन्छ, दुईवटा टुक्रा बनाएको। अड्क्यो, कम्ती लामो छैन गाइस पाइप। यहाँ 200 मिटर छ। मजा मजा कुद्यो भने चाहिँ मजा हुन्छ, छिटो हुन्छ। कुदेन भने चाहिँ लास्ट ढिलो अड्किहाल्छ है गाइस। अब फेरि यता चाहिँ बाटैबाट भन्दा सर्टकटको बाटो लग्नुपर्छ, यताबाट गाउँ पुऱ्याउनु छ पाइपलाई। ल गाइस म पाइप लिएर यहाँबाट आइरहेको थिएँ होइन, बिग टाइगर चाहिँ ल्याउन आएछ मलाई। चाँफुल कस्तो दामी फुलेछ नि त। पाइप चाहिँ तैँका तैँ तान्दैछु कि म चाहिँ यसरी। कहाँसम्म छ कहाँसम्म त ल त आउँदैछ आउनु चाहिँ कहाँ चुट्यो कि जस्तो लागेर के गाइस। त चुट्टिन्छ, चुट्टेको छैन होला, केही छैन। टाइगर आइरहेको छ साथमा।
ल यहाँनिर चाहिँ पाइप तान्नु जानुभएको थियो कि बुढो र बुवा चाहिँ, अनि अहिले चाहिँ यहाँनिर बाँध्नु हुँदैछ।
नानीको खप्पर फेरि
यता दुईजना बुवा हुनुहुन्छ भने यता चाहिँ बुढो,
बुवा भनेको चाहिँ जेठाजु है। फेरि जेठाजुलाई किन बाउ भनेको भनेर कमेन्ट नगर्नु होला। बुवा भनेको चाहिँ जेठाजुलाई बुवा भन्छ।
धेर भयो, धेर भयो, धेर भयो, तान्नुपर्छ। अझै अझै अझै।
बुवा भनेको चाहिँ अब बुबा, बुबा र बुवामा फरक छ। बुवा
छोरी चाहिँ माम खानु हुँदैछ।
मेरो साली अझै अझै तान्नुपर्छ, अझै अझै अलिकति।
कस्तो महसुस भइरहेछ त?
कहिले तान्ने, कहिले फुकाउने, कहिले कस्ने, कामै छैन।
ओहो कुचेछ त नि त्यहाँ त तपाईँको हात छेउमा।
यो उमा परेर डोरीमा ए रुखमा। ल हामीले चाहिँ यहाँ पाइप पनि डल्ला पारिसक्यो है त। यत्रो डल्ला भयो, 100 मिटर चाहिँ गिरेको छौँ हामीले, देख्न सक्नुहुन्छ। अब यसलाई कसेर राख्ने एक ठाउँमा। उहाँ पनि छ है दाजु, त्यसकै तार पनि,
हुन्छ, पहिला यसैले कस्नु न।
तर त्यसले मजाले कसिँदैन रहेछ।
तल होइन, यो बिचबाट कस्दा हुन्छ, अलिक तल। यो जेठो यस्तो के, यसलाई तानेर यहाँबाट एउटामा छिर्यो भने पक्रिन्छ क्या। नरा
यो चित्तै बुझेन अरे।
कहाँ रमितहरू नि पाइएन।
दर्शन।
ल हामीले चाहिँ पाइप पनि ल्याइसक्यौँ। हामीले भन्दा पनि बुढो र बुवाले चाहिँ पाइपहरू पनि ल्याइसक्नु भएको छ। अनि आज चाहिँ अनि पाइपहरू पनि बाँधेर सबै थन्को मन्को लगाएर त्यहाँनिर राखिसकेको छौँ, त्यो जस्ताले छेकेर, किनभने हराउँछ भनेर। अनि आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पऱ्यो भन्ने आशा गर्दछु। यति भन्दै हामी चाहिँ आजको यो भिडियोमा चाहिँ छुट्टिन्छौँ। अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ। Bye bye.